Hello everyone guys, welcome back to my channel. हजुर कम्प्युटर इम्पोर्टेन्ट जब ल्याएको छु जस्तै सिजन बानिया दाइबार छन्। फाइनली उहाँको पोस्ट आएको थियो भने यसरी उहाँले के प्रश्न गरेको थियो भने होइन, धेरैजनाहरू युट्युबमा आउने बित्तिकै होइन म पनि भ्लगर बन्छु भन्ने रहेछन् धेरै मान्छेहरू। अनि यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको थियो छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
सबैजना युट्युबमा आउने बित्तिकै के भन्छ, म भ्लगर हुन चाहन्छु भन्छ। इजी त छ भ्लगिङ गर्न, बट सस्टेन गर्न गाह्रो।
एकदम एनर्जी ड्रेन गर्छ, एनर्जी एकदम ड्रेन गर्छ। मोर देन welcome. मलाई त लागेको थियो बिच बिचमा यो भ्लगिङ कति टिक्ला, तर अझ पनि टिकिरहेछ। चाहे इन्टरनेसनल होस् यो होस्, everyone's life is interesting के। खास गरेर राम्रो हेर्नुभयो भने त्यो राम्ररी प्योरली नेचुरल वेमा दिन सक्यो भने चाहिँ चल्छ। कसै कसैले रमाइलोको लागि पनि गर्दा हुन्छ, किनकि एउटा मेमोरी किपिङ जस्तो लाग्छ मलाई। सो भ्लगिङको लागि त छ, अझै मजाले स्कोप छ।
नेपाली भ्लगिङ कम्युनिटीलाई कतिको नजिकबाट लाइक अहिले निहालिराख्नु भएको छ?
Not really, not really. मलाई खासै त्यस्तो, I know a few moto vloggers, तर भ्लगिङै चाहिँ मैले गरेर गएको खासै मैले त्यसरी फलो गर्न पाएको छैन।
सो अहिलेको भ्लगर्सहरू जतिजना छ त्यति फलो गर्नु भएको छैन?
I think age gap पनि हो, यङ हुनुहुन्छ होला धेरैजना, अनि मलाई त्यो रेलेभेन्ट नभएर होला
है।
आज नै सब राजकुमार थापा मगर भएको छैन। फाइनली उहाँको पसलबाट होइन साइकल चोरी भएको रहेछ। राजकुमार थापा मगरले के भन्नुभएको छ भने होइन, सिसी क्यामेरामा उहाँको भिडियो रेकर्ड भएको छ होइन। यसै रिगार्डिङ उहाँले के भन्नुभएको छ भने होइन, जसैले थाहा पाउँछ होइन 5-6 हजार रुपियाँ होइन बोनसै दिन्छु भन्नुभएको छ। यसै रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
गाइस, हामीले चाहिँ चोर भेटाइसकेको छौँ होइन। त्यो नम्बरमा चाहिँ हामीले हुन्छ नि लाइक यहाँ हाम्रो फेरि म्यानेजर सर खतरा हुनुहुन्छ, त्यो नम्बरबाट चाहिँ फेसबुक खोलेको रहेछ। फेसबुक खोलेर चाहिँ निस्किसकेको छ उसको ड्याडी र उसको फोटो। हामीले 10 चोटि कल गर्यो, कल जान्छ अनि कल आउने बित्तिकै तपाईँको हुन्छ नि लाइक उसले स्विच अफ गरिदिन्छ क्या। त्यही भएर चाहिँ अहिले हामीले वाट्सएपमा नि 100 चोटि भाइ लिएर आइदेऊ लिएर आइदेऊ भनिरहेको छु होइन, उसले रिप्लाई गरेको छैन क्या, किनभने त्यो नम्बरबाट वाट्सएप खोलेर रहेछ। के पत्ता लगाउने, घर पनि पत्ता लगाउनु मिल्छ
मजाले।
जुन सब बेबो भ्लग्स भएको छैन। फाइनली उहाँले केही डोनेसन गर्नुभएको छ होइन। यसै रिगार्डिङ होइन उहाँले भिडियो पनि बनाउनु भएको थियो। धेरै अडियन्सहरू के भन्छन् भने होइन सहयोग गऱ्यो भने भिडियो बनाउनै पर्छ त भन्ने रहेछन् होइन। यसैमाथि रियाक्ट गर्दै बेबो भ्लग्सले के कुरा गर्नुभएको छ छोटो भिडियो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
चाहिँ के भन्नु मन लाग्यो भने साथीहरू, यो चाहिँ मेरो मनदेखि मलाई आफै भन्नु मन लागेको होइन। अब सबैजना त त्यस्तो हुनुहुन्न, अहिलेको यो सबैजना पढे लेखेको हुनुहुन्छ होइन, तर जति नै राम्रो भिडियो बनायो पनि, जति नै राम्रो गरे पनि दुई चारजना चाहिँ गुनै खाएका हुन्छन् कि गोबरै भरेको दिमाग भएको हुन्छन्, केही न केही नराम्रो त खोजेर भनेकै हुन्छन् क्या, कि त्यो हेर्दै नहेरी त्यो सुन्दै नसुनी त्यस्तै कमेन्ट गर्छन् कि के गर्छन् उहाँहरूले चाहिँ। अब कतिले अब फ्याट्ट भनिहाल्नु होला, अब कमेन्ट आएपछि त मैले त देखिहाल्छ नि त। अब हुन त हो, म पनि त्यही भन्छु, सहयोग गरेको देखाउनै पर्छ भन्ने जरुरी छैन साथीहरू होइन। तर मैले आज किन देखाएँ भने हामीले समूहमा गरेको थियौँ नि त, एउटा स्कुलको तर्फबाट सरहरूले पनि सपोर्ट गर्नुभयो अनि सबै विद्यार्थीहरूको सहयोगबाट चाहिँ आजको हामीले सहयोग गरेको चाहिँ मैले चाहिँ यो चाहिँ देखाउनै पर्छ जस्तो चाहिँ मलाई लागेर चाहिँ मैले भिडियो बनाएको हो है। अब अलिकति हाँसी मजाक गर्दै बनाउँछु मेरो, किनभने म चाहिँ अलिकति मेरो भिडियोहरू चाहिँ प्रायः हुन्छ नि फन वेतिर गइरहेको हुन्छ, एकदम रमाइलो तरिकाले गरिरहेको हुन्छ होइन। मलाई चाहिँ हुन्छ नि त्यो मोमेन्टहरू चाहिँ एकदम जिउन मन लाग्छ, त्यही भएर चाहिँ म रमाइलो तरिकाले नै चाहिँ म भ्लगिङहरू पनि गरिरहेको हुन्छ। अनि यो चिज आजको चिजहरू चाहिँ आजको एक्टिभिटिजहरू देखाउनुको उद्देश्य चाहिँ मेरो के हो भन्नु पर्दाखेरि चाहिँ अब त्यो यति सहयोग गरेँ यस्तो सहयोग गरेँ भन्नु चाहिँ देखाउनु मात्रै मेरो उद्देश्य होइन साथीहरू। आजको दिनमा हामी विद्यार्थीहरूले सरहरूले मिलेर त्यति सहयोग गऱ्यौँ भने यो भिडियो देखेर अझ अरूबाट पनि त्यसरी नै चाहिँ उहाँहरूलाई सहयोग आउँछ कि भन्ने उद्देश्यले चाहिँ मैले आजको यो भिडियो बनाएको हो है। यसलाई
हजुर नै सब सार्केस अफिसियल बार छ। फाइनली होइन उहाँको हजुरले थाहा नै होला होइन, एउटा क्लिपहरू भाइरल भएको थियो आन्टी चिया पाइन्छ भनेर लास्टले ट्रोल पनि भएको थियो सोसियल मिडियामा होइन। सुशान्त प्रधानले होइन यसै रिगार्डिङ होइन हेट रिगार्डिङ होइन के के कुरा गर्नुभएको थियो उहाँले सोध्नु भएको थियो। यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
पछाडि एउटा नेगेटिभ मार्केटिङ अल्सो मार्केटिङ भन्छ। त्यस पछाडि चाहिँ त्यो भ्युज नै यति धेरै भयो होइन, उनीहरू त फ्यान भएर आएछ कि। अनि त्यो मेरो 3 लाख सब्सक्रिप्सन थियो, त्यसबाट 5 लाख भइदियो। सो अनि मलाई फिल भयो कि यो एउटा रुखलाई रुख बन्नलाई समय लाग्छ होइन, किनभने त्यहाँ गोडमेल हुनु पऱ्यो होइन, बिउ हाल्नु पऱ्यो, बिस्तारै मुना पलाउँछ, अलिकति डाँठ लाग्दै जान्छ, त्यस पछाडि हाँगा बिङ्गा हुन्छ, पात लाग्दै जान्छ होइन, फुल फुल्छ, फल फल्छ, एकदम समय लाग्छ क्या। अनि त्यो रुखले चाहिँ ओत पनि दिन्छ, धेरै काम गर्छ क्या, अक्सिजन दिन्छ। तर रुखको ठ्याक्कै मुनि चाहिँ च्याउ पलाउँछ क्या। च्याउ चाहिँ तपाईँको त्यही रुखको न्युट्रियन्ट्सले बाँच्छ नि, तर च्याउ चाहिँ एकदम छिटो पलाउँछ र एकदमै धेरै हुन्छ क्या। तर जति गरे पनि च्याउ चाहिँ कहिले पनि रुखको हाइटमा पुग्न प्रयोगशाली भयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई कुनै पनि असर पार्न सक्दैन। बस आफू चाहिँ त्यो त्यसरी स्टिल हुन सक्नु पर्दो रहेछ भन्ने मैले त्यो फिल गरेँ। त्यस पछाडि विभिन्न ऱ्यान्टहरू भयो बेला बेलामा, कहिले कुन स्टोरीमा ब्याकफायर भइरहेको हुन्छ कुन, त अब मैले त्यसलाई चाहिँ सहज लिनु भइसकेँ, किनभने नियत सफा चाहिँ हुनुपर्छ होइन। मान्छेबाट मिस्टेक चाहिँ हुनसक्ला, तर नियत सफा भयो भने चाहिँ त्यो नियत सफा भएकोलाई चाहिँ मान्छेले कमेन्ट गरेर चाहिँ फरक पर्दैन जस्तो मलाई लाग्छ अहिले चाहिँ।
न्युज अब यति थियो। हाम्रो च्यानलले सब्सक्राइब गर्नुभयो, सब्सक्राइब गर्नु भन्दा चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।